नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कर्णाली प्रदेश नेकपा एमालेका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ उहाँ गुलाबजङ शाह, र यस अगाडि उहाँले नेकपा एमालेको पोलिट ब्युरो सदस्यमा रहेर कार्य गर्नुभएको थियो र यस अगाडि उहाँ प्रदेशसभा सदस्य समेत बनिसक्नु भएको छ र गत निर्वाचनमा भने उहाँ पराजित हुनुभएको हो। र अहिले विशेष गरेर नेकपा एमाले धेरैवटा प्रदेशमा निर्वाचन मार्फत प्रदेशमा आफ्ना अध्यक्षहरू निर्वाचित गरेको छ, लोकतान्त्रिक पद्धतिलाई अपनाएको छ र कतिपयले यसलाई चाहिँ नियन्त्रित रूपमा यो निर्वाचनबाट यसका जति पनि सदस्य अध्यक्षहरू छन् उनीहरूलाई छनौट गर्यो भनेर पनि त्यसरी अर्थ्याउन खोजिएको छ। वास्तवमा अहिले नेकपा एमालेमा नेतृत्व माथिको निर्देशन र नियन्त्रण अब साँच्चीकै बिस्तारै बिस्तारै अवतरण हुन खोजिरहेको हो त? अहिलेको यो निर्वाचनले कस्तो खालको सन्देश प्रवाह गर्न सक्यो त? र देशको राष्ट्रिय राजनीतिमा नेकपा एमाले अहिले प्रतिपक्षमा रहँदाखेरि कोशी प्रदेशमा भने उसले नेपाली कङ्ग्रेसमा विद्रोह गरेका सांसदहरूलाई साथ दिएको छ र यतिखेर कोशी प्रदेशमा नेकपा एमाले पनि सहभागी भएको छ। यो परिदृश्य र यसले राष्ट्रिय राजनीतिमा अरू प्रदेशमा पनि यसको बाछिटा पर्ला अथवा यत्तिकै सिलाउला, के होला त? यिनै विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? कहिले आउनुभयो काठमाडौँ?
ठिकै छ, म अस्ति आएको।
भनेपछि अध्यक्षबाट तपाईँ कर्णाली प्रदेशमा नेतृत्वमा नआओस् भन्ने चाहना थियो भनेर हामीले सुनेको, मिनबहादुर शाहीलाई उहाँले जसरी पनि जिताउनुपर्छ, गुलाबजङ शाह होइन मिनबहादुर शाही नै आउनुपर्छ भन्ने सम्मको हामीले सुनेको कुरा, यो कतिको साँचो हो?
मलाई यस्तो कुरा सुन्दै गर्दा जसरी परमादेशको सरकार, अलिकति श्रृङ्खला मैले जोड्न खोजेँ, जसरी परमादेशको सरकार बनेर नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वको सरकारलाई सर्वोच्च अदालतको माध्यमद्वारा विस्थापन गरियो, त्यसबेलादेखि नै हाम्रो पार्टी नेकपा एमालेलाई श्रृङ्खलाबद्ध ढङ्गले आन्तरिक या बाह्य रूपबाट प्रहार गर्न खोजिएको छ। यानि कि यो मुलुकमा एउटा नेकपा एमाले भन्ने शक्ति जो सैद्धान्तिक, वैचारिक र साङ्गठनिक रूपमा बलियो र मजबुत र आधारभूत तहमा स्थापित भएको शक्तिलाई, त्यसको नेतृत्व गरिरहेको अध्यक्षलाई विभिन्न कालखण्डमा श्रृङ्खलाबद्ध ढङ्गले प्रहार गर्ने मध्येको यो पनि एउटा प्रहार हो भन्ने कुराको मेरो बुझाइ छ। जहाँसम्म श्रद्धेय अध्यक्ष कमरेडले कर्णाली प्रदेशको उद्घाटन कार्यक्रममा गएर सम्बोधन गरेको कुरा नै म तपाईँहरूलाई बताइदिन्छु। उहाँले भन्नुभएको कुरा के थियो भन्दा, सकभर सबै कार्यकर्ताहरू, सबै जनप्रतिनिधिहरू मिलेर सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्नुहोस्, त्यो उहाँको निर्देशन थियो।
सबै मिलेर सर्वसम्मत चाहिँ गुलाबजङ शाहको पक्षमा होइन, अर्कोको पक्षमा चाहिँ सर्वसम्मत होस् भन्ने चाहना थियो।
मैले त्यो कुरा पुरा गरेँ होइन। एउटा पार्टीको नेताले, तपाईँको चाहिँ पार्टीको केन्द्रीय अध्यक्षले व्यक्ति विशेषको लागि लाग्छ मलाई त्यस्तो भन्नुभयो, मलाई त्यस्तो लाग्दैन।
व्यक्तिविशेषको पक्षमा नलागिकन त कसरी चाहिँ नेतृत्व मजबुत हुन्छ फेरि?
यो कुरा यहाँलाई कसरी प्रश्न पारौँ मैले भन्दा, श्रद्धेय अध्यक्ष कमरेडको कुरा मैले यहाँलाई भन्न खोजेको, उहाँले भन्नुभएको सकभर सर्वसम्मत गर्नुहोस्, यो वा त्यो कोणबाट भनेको होइन। सर्वसम्मत भनेको आम कार्यकर्ताको चाहना के छ, भावना के छ, सर्वसम्मत गर्नुहोस् भने। तर सर्वसम्मत गर्न सक्नु भएन भने पनि लोकतान्त्रिक विधि मार्फत नेतृत्व चयन गर्नुहोस्, जसमा प्यानल वाइज बनाउन पाइने छैन भनेर भन्नुभएको कुरा। जस्तै अर्को कुरा म यहाँलाई अलिकति थोरै दृष्टान्त बताउँ। यो कुरा कहाँ जोड्न खोजिएको छ भन्दा, नेकपा एमाले आन्तरिक रूपमा सर्वसम्मत गर्यो भने पनि वास्तवमा त्यहाँ केन्द्रीकृत नेतृत्व छ, केन्द्रबाट निर्देशित छ, केन्द्रले तपाईँको चाहिँ आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन चाहँदैन भन्ने आरोप लाग्ने र कार्यकर्ताबाट निर्वाचित भएर आयो भनेपछि पनि वास्तवमा नेकपा एमालेलाई हेर्ने दृष्टिकोणमा बाह्य रूपमा जो भएको आक्रमण छ, जसरी अहिले यो मेरो मैले के बुझ्छु यो घटनाबाट भन्दा, पार्टी अध्यक्षलाई जुन खालको ढङ्गले बाहिर प्रचारित गरियो। पार्टी अध्यक्षले भनेको कुरा पनि कार्यकर्ता मान्न तयार छैनन्, पार्टी अध्यक्षले भनेको कुरा पनि लागू हुँदैन। अब त्यहाँभित्र स्वतन्त्र खालका कार्यकर्ता जन्मे। यस्तो खालको कुराले गर्दा मलाई लाग्छ नेकपा एमाले बलियो हुन्छ, मलाई त्यस्तो लाग्दैन। यो किन प्रहार भइरहेको छ, मैले अघि नै भने, परमादेशको सरकार बन्ने बेलादेखि हाम्रो पार्टी नेकपा एमालेलाई जुन खालको प्रहार भइरहेको छ त्यो प्रहार मध्येको श्रृङ्खला एउटा यो पनि हो। जस्तै यहाँभित्र अध्यक्षलाई कमजोर बनाउन खोजिएको छ। अहिले हेर्नुभयो भनेपछि हाम्रो पार्टीको मात्रै अध्यक्ष केपी ओली होइन, सर्वाधिक लोकप्रिय व्यक्तित्व, मुलुकमा सबैभन्दा सबै आम मान्छेले सबैभन्दा धेरै रुचाएको व्यक्तित्वलाई जसरी तपाईँको चाहिँ यो मिडिया मार्फत तपाईँहरूलाई बुझाउन खोजिएको छ, मलाई लाग्छ यो पनि नेकपा एमाले माथिको प्रहार हो, हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी ओली माथिको प्रहार हो भन्ने कुरा मैले बुझ्दछु।
भनेको अब पार्टीले त अब अध्यक्षलाई नरुचाउने कुरै भएन, तपाईँले आम जनताको रोजाइमा रुचाइमा परेको व्यक्तित्व भन्नुभयो, तर त्यही व्यक्तित्वलाई चाहिँ पाखा लगाइएको छ होइन।
पनि परेको व्यक्तित्वलाई
अहिले त यहाँहरू एउटा चाहिँ जुन गल्तीको कारणले गर्दाखेरि प्रदेशदेखि केन्द्रदेखि सबैतिर चाहिँ शून्यमा रहनुभएको कुराहरू त यहाँले स्वीकार पनि गर्नुहुन्छ होला।
त्यसमा
तर अब अहिले चाहिँ के भयो भने नियन्त्रित प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा गर्न देखाउन बेलामा चाहिँ प्रतिस्पर्धा देखाइदिने, तर त्यसमा पनि नियन्त्रण गर्ने, जुन केन्द्रको नेतृत्वको नियन्त्रित प्रतिस्पर्धा गर्न खोजिएको तर त्यसलाई प्रदेशका कार्यकर्ताहरूले लत्याइदिएको अथवा इन्कार गरेको कुराहरू त यो अहिले भएको निर्वाचनमा एमालेमा देखियो नि होइन।
मैले यही कुरा जोड्न खोजेको हो। यो नेकपा एमाले आन्तरिक लोकतन्त्र मार्फत चाहिँ नेतृत्व चयन गर्यो भनेपछि पनि त्यसको आलोचना भएको छ। सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्यो भनेपछि पनि नेकपा एमालेको नेतृत्वको आलोचना भएको छ। मैले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि यो पार्टीभित्रको एउटा प्रजातान्त्रिक विधिलाई, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने सवालमा गरिएको एउटा अभ्यास हो। मलाई लाग्छ यसमा चाहिँ नियन्त्रित निर्वाचन अथवा नियन्त्रित लोकतन्त्र अथवा नियन्त्रित विधि, मलाई लाग्छ यस्तो कुराले, यस्तो बुझाइले न हाम्रो पार्टी नेकपा एमाले आम कार्यकर्ता, आम जनता, आम माध्यममा यो प्रजातान्त्रिक विधि मार्फत अगाडि बढेको छ भन्ने कुरा स्वीकार्ने कुरामा अगाडि बढ्न सकिन्छ। न तपाईँको चाहिँ हामीले आफ्नो आन्तरिक लोकतन्त्रलाई आन्तरिक प्रतिस्पर्धा मार्फत चाहिँ निर्वाचित व्यक्तित्वलाई आम कार्यकर्तामा बुझाउने सवालमा यसलाई स्थापित गर्न सकिन्छ। यो एउटा परमादेशको सरकार बन्ने बेलादेखि तत्कालीन समयमा अध्यक्ष कमरेड केपी ओलीको सरकारलाई विस्थापन गरे बेलादेखि अहिलेसम्म पनि यो चाहे त्यो स्थानान्तरको निर्वाचन भन्नुहोस्, चाहे त्यो सङ्घ प्रदेश निर्वाचन भन्नुहोस्, हाम्रो पार्टी नेकपा एमाले विरुद्ध बनेको गठबन्धनको कुरा गर्नुहोस्, यी सबैलाई हेर्नुभयो भनेपछि यो एउटा नेकपा एमालेको सङ्गठनको लोभलाग्दो सङ्गठनलाई गरेको प्रहार हो। नेकपा एमालेका मात्रै अध्यक्ष नभएर सर्वाधिक लोकप्रिय व्यक्तित्वमाथिको प्रहार हो। राष्ट्रवादी नेताको रूपमा जो स्थापित केपी ओलीलाई प्रहार हो भन्ने कुरा बुझ्छु मैले। यो केपी ओली मार्फत अध्यक्ष कमरेडले यो व्यक्तिलाई यो ल्याउनुपर्छ भन्ने ढङ्गले भन्नुभएको होइन र त्यो निर्देशन गरेको कुरा तल मैले प्रश्न भन्ने, उहाँले बोलेको कुरा मैले प्रश्न भनिदिएर त्यो तल चाहिँ प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो, त्यहाँ महासचिव कमरेड हुनुहुन्थ्यो, सबैले बुझेर अनुवाद गरेर गराइएको निर्वाचन हो। यो नियन्त्रित निर्वाचन थिएन यो
तर अब अहिले चाहिँ अब तपाईँले 369 मत ल्याएर निर्वाचित हुनुभयो होइन, र तपाईँको प्रतिस्पर्धीले 207 मत होइन।
हो। यसो
अब यो अन्तरलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? हुन त यो चाहिँ अरूसँग प्रतिस्पर्धा होइन, आफैसँग प्रतिस्पर्धा हो होइन। यसले चाहिँ कस्तो खालको चाहिँ प्रदेशमा गुलाबजङ शाहलाई जसरी केन्द्र मार्फत हेर्न खोजिएको थियो त्यो चाहिँ अङ्कगणितले त्यसलाई चाहिँ पुष्टि गरिदियो होइन। निर्वाचित भएर आइरहँदाखेरि तपाईँले पार्टी अध्यक्षलाई भेटिरहँदाखेरि उहाँको सदाशयता चाहिँ कस्तो पाउनुभयो?
मलाई लाग्छ यो तपाईँको सञ्चार माध्यमद्वारा भनौँ, हाम्रो पार्टीको अध्यक्ष कोही पार्टी कार्यकर्ताको मात्रै प्रिय पात्र हुनुहुन्न। मैले अघि नै भने सर्वाधिक लोकप्रिय व्यक्तित्व, चाहे त्यो बच्चाले उहाँलाई भेटोस्, चाहे बुढाले भेटोस्, चाहे एउटा कुनै विषयवस्तुको ज्ञाताले भेटोस्, उहाँको त्यो प्रस्तुतिप्रति कोही व्यक्ति प्रभावित हुँदैन, मलाई त्यसो लाग्दैन। सबै मान्छेलाई प्रभावित पार्न सक्ने, सबै मान्छेलाई आफ्नो प्रस्तुतिको माध्यमद्वारा आकर्षण गर्न सक्ने त्यो त्यो खालको उहाँसँग व्यक्तित्व छ भनेपछि हामीले भेटिरहँदा, हामीले कुरा गरिरहँदा हामीमाथि कोही कतै उहाँको त्यो भाव झल्किन्छ मलाई त्यस्तो लाग्दैन। यानि कि मेरो आजको सम्बन्ध अध्यक्ष कमरेड केपी ओलीसँग आजको सम्बन्धका कारण म आज यो तहसम्म आइपुगेको होइन, त आम कार्यकर्तालाई थाहा छ। जहाँसम्म मलाई 369 207 मतको अन्तरको कुरा गर्नुभयो, नेकपा एमाले भित्रका कार्यकर्ताहरू परिपक्व छन्, आधारभूतका कार्यकर्ताहरू यो प्रदेशमा कसले पार्टी सञ्चालन गर्न सक्छ, यो वास्तवमा एउटा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा थियो। मैले यसको अर्थ म विजय भएर म एकदम सर्वाधिक तपाईँको योग्यतम व्यक्तित्व, पराजित हुने व्यक्तित्व, तपाईँको अलोकप्रिय व्यक्तित्व, असक्षम व्यक्तित्व भन्नेको छैन। तर कार्यकर्तालाई थाहा छ कि प्रदेश तहको सङ्गठन सञ्चालन गर्ने विधि, सञ्चालन गर्ने व्यक्तित्वमा कसलाई स्थापित गर्दा जसले यो प्रदेश हाँक्न सक्छ। हाम्रो
हुन त अब तपाईँको यो पार्टीमा तपाईँको आबद्धता नै निकै लामो समय भइसकेको छ होइन? 2040 सालमा होला तपाईँले होइन पार्टीमा चाहिँ प्रवेश गर्नुभएको, धेरैवटा सङ्गठनमा तपाईँ आबद्ध भएर पोलिट ब्युरोबाट अहिले चाहिँ कर्णाली प्रदेश अध्यक्ष बन्नुभएको छ। र अब अहिले चाहिँ के देखियो भने तपाईँले पार्टी अध्यक्षलाई निकै नै यो चाहिँ गुणगान गाइरहनु भएको छ। उहाँ जस्तो व्यक्तिलाई सानादेखि ठुला सबैले चाहिँ माया गर्ने गुणवान भनेर तपाईँले जसरी परिभाषित गरिरहनु भएको छ, त्यही गुणवान व्यक्तिलाई नपत्याएर पार्टीबाट अलग्गिएर अर्कै पार्टी नै बन्यो नि होइन? यो विषयलाई चाहिँ तपाईँले भनेको कुराले त फेरि त्यति अलि अर्थ्याउन सकेन नि होइन?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भन्दा यो राजनीतिमा जे देखिएको छ त्यो हुँदैन, जे होइन त्यो हो, जे हो त्यो होइन, जे होइन त्यो हो। यानि तपाईँको चाहिँ अहिले हेर्नुभयो भने महाभारतको युद्धमा त्रेतायुगमा हो भगवान भनिन्छ कृष्णलाई, कृष्णलाई एउटा जुन रूपबाट हेरियो, कौरव र पाण्डवको युद्धमा एउटा पक्ष लिएर लग्नुपर्ने स्थिति बनेको थियो। यद्यपि कृष्णलाई यो थाहा थियो कि सत्यको पक्षमा के छ भन्दै गर्दा कृष्ण एउटा पक्षमा उभिनुपर्ने बाध्यात्मक त्यस बेलाको अवस्था हामीले कथा सुन्छौँ। अहिले त्यसै गरी यो मुलुकलाई समृद्धि र विकासको पथमा लम्काउने सवालमा, पार्टीहरूलाई मजबुत बनाउने सवालमा, आधारभूतका जनताको समस्या समाधान गर्ने सवालमा जसरी सरकारको नेतृत्व गर्दै गर्दा केपी ओलीले गरेको भूमिका, केपी ओलीले गरेको त्याग, तपस्या र वास्तवमा त्योभन्दा पहिला राजनीतिक जीवनमा उहाँको चाहिँ वास्तवमा जुन जेल जीवन यात्रा छ त्यो सबै भूमिकालाई हेर्नुभयो भने केपी ओलीलाई अहिले सर्वाधिक सबैले, चाहे त्यो विद्वान होस्, चाहे त्यो बुढा बाला युवाहरूले रुचाइको सवाल होस्, यी सबै कुरामा लोकप्रियता हासिल गर्दा गर्दै पनि जसरी हाम्रो पार्टी विखण्डन भयो, विभाजन भयो, त्यो वास्तवमा यो नेकपा एमालेप्रतिको एउटा प्रहार थियो।
जति नै राम्रो काम गरे पनि त्यो एउटै नराम्रो कामले चाहिँ तपाईँको पार्टीलाई त तहस नहस बनाइदियो अथवा एउटा चाहिँ बलियो पार्टीलाई चाहिँ कमजोर पार्टीको रूपमा बनाइदियो होइन?
जति नै राम्रो काम हो, मैले भन्न खोजेको कुरा नेकपा एमालेको औचित्य र आवश्यकता यो मुलुकमा जति छ, मैले त्यस बेलाको युद्धको कुरा मैले किन जोडेँ भन्दाखेरि त्यो कुरामा मान्छेलाई आक्षेप लगाउन खोजिन्छ भनेपछि त अहिलेका हामी यो युगमा राम्रो काम गर्छु भन्दा भन्दै पनि, जनपक्षीय काम गर्छु भन्दा पनि त कल्पना गर्नुहोस्, हामी 74 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी मिलेर हामीले चाहिँ करिब करिब एउटा पार्टी नेकपा बनायौँ। त्यो नेकपा बन्दै गर्दा सरकार सञ्चालन गर्दै गर्दा कहाँनिर वास्तवमा सरकार चुकेको थियो, तर त्यो सरकारलाई पार्टीभित्रैबाट विस्थापन गर्नुपर्ने, नेकपालाई विभाजन गर्नुपर्ने, हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी नेता भन्दा भन्दै कङ्ग्रेस पार्टीमा गएर मिल्नुपर्ने जे खालको परिदृश्य देखियो, यसले पनि के पुष्टि गर्छ भन्दा हाम्रो पार्टी नेकपा एमालेप्रति निरन्तर रूपमा विगतदेखि नै, चाहे त्यो 54को विभाजन भन्नुहोस्, चाहे त्यो अस्ति भर्खरको मात्रै विभाजन भन्नुहोस्, निरन्तर रूपमा नेकपा एमालेप्रति प्रहार छ। चाहे नेता कार्यकर्ता सबैप्रति नेकपा एमालेप्रति प्रहार किन छ? नेकपा एमाले भनेको एउटा राष्ट्रवादी पार्टी हो, जनपक्षीय पार्टी हो, आधारभूत तहमा स्थापित पार्टी हो, जनताको पार्टी हो। यो तहमा नेकपा एमाले स्थापित भइरहँदा नेकपा एमालेमाथि प्रहार छ। त्यो प्रहार अहिले हाम्रो पार्टीको अध्यक्षमाथि पनि भइरहेको छ। मैले अहिले पनि जोड्न चाहन्छु कि यो नेकपा एमाले पार्टीको षड्यन्त्र वास्तवमा हामी चिर्ने तहमा छौँ, यसलाई उदाङ्गो पार्ने तहमा छौँ। यसले गर्दा
अब चिर्नको लागि त अब अहिले भर्खरै चुनाव एक वर्ष हुँदैछ, अब त्यसपछि अर्को चुनाव आउनु पर्यो, त्यसपछि तपाईँहरू त अहिले भनेको प्रतिपक्षमै हो होइन? तपाईँहरूको अलि जाने ठाउँ छैन, हुन त जाने ठाउँ त बनाइसक्नुभयो कोशी प्रदेशबाट पाल पारेर भए पनि होइन, त्यहाँ चाहिँ अर्को विद्रोही समूहलाई, पार्टीको विद्रोही समूहलाई लिएर कोशी प्रदेशमा सरकार बनाउन तपाईँहरू सफल हुनुभएको छ। यो भनेको चाहिँ अब अरू प्रदेशमा पनि यस्तै खालको खेल खेल्ने, त्यता खेल्ने, त्यसपछि केन्द्रसम्म चाहिँ यसको प्रभाव पार्न खोज्ने नेकपा एमालेको एउटा रणनीतिको रूपमा पनि यसलाई लिएको छ होइन। प्रदेशको राजनीतिमा केन्द्रले कतिको हस्तक्षेप गरेको पाउनुहुन्छ यहाँले?
मलाई लाग्छ संविधान त प्रदेश तहको स्वायत्त छ, चाहे त्यो पार्टी सञ्चालनको विधिमा होस्, चाहे त्यो प्रदेश सभा सञ्चालनको विधिमा होस्। अब संवैधानिक व्यवस्था अनुसार तीन तहको सरकार त्यो संवैधानिक स्वायत्तता छँदैछ।
तर व्यवहार त छैन त्यो, होइन?
जहाँसम्म यहाँले चाहिँ कोशी प्रदेशको खेल भनेर जे कुरा त्यसलाई उत्खनन गर्न खोज्नु भएको छ, वास्तवमा कोशी प्रदेशमा यहाँले देख्नुभयो भनेपछि नेकपा एमालेको नेता कमरेड हिक्मत कार्कीको नेतृत्वमा बनेको सरकारले मार्ग प्रशस्त गर्यो। त्योभन्दा पहिलाका सरकारहरूले के गरेका थिए, सर्वोच्च अदालतसम्म जानुपर्ने स्थिति र सर्वोच्च अदालतको आदेशसम्म खेप्नुपर्ने अवस्थामा त्योभन्दा पूर्वका दुईवटा सरकारले गरेको थियो भने नेकपा एमाले त कोशी प्रदेशमा वास्तवमा विद्रोही भन्ने शब्द त प्रयोग गर्नु नै भयो। योभन्दा पहिलाको दृष्टान्त हेर्नुभयो भने परमादेशबाट बनेको सरकारले जुन बेला संसद दलीय नियन्त्रणमा हुँदैनन्, कुनै पनि संसदले अझ त्योभन्दा पूर्व गयौँ भनेपछि हाम्रो संवैधानिक व्यवस्था अनुसार संसदमा जसले बहुमत सो गर्छ त्यसलाई राष्ट्रपति मार्फत प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था होइन र। तर त्यसबेला व्याख्या के भएको थियो भन्दा संसद जसले बहुमत ल्याउन सक्छ त्यो व्यक्ति नै केन्द्रमा प्रधानमन्त्री, प्रदेशमा मुख्यमन्त्री बन्छ भनेर हामीले स्थापित गरेको व्यवस्था होइन त्यो, स्थापित गरेको रुल एन्ड रेगुलेसन होइन त्यो, त्यो विद्रोही भन्नै मिलेन। नेकपा एमाले त कर्णाली प्रदेशमा जसरी राजीनामा गरेर मार्ग प्रशस्त गर्यो नि, वास्तवमा त्यहाँ मध्यावधि निर्वाचनबाट नेकपा एमाले रोक्यो। अर्को कुरा, आफैले रोकेको बिउ, आफैले हालेको जग कोशी प्रदेशमा गएर प्रकट भएको छ। दोस्रो कुरा। तेस्रो कुरा, यो गठबन्धनलाई आम कार्यकर्ताले जनता लुचाएका छैनन्। अहिले हेर्नुभयो भनेपछि तपाईँले सुन्नु भएको छ, मिडियामा देखिरहनु भएको छ कि कमरेड प्रचण्ड कङ्ग्रेसको बैठकमा गएर बस्नुपर्ने स्थिति रह्यो। यसले गर्दा जनता र कार्यकर्ता आजित भएका छन्, यो गठबन्धन रुचाएकै छैनन्। त्यस बेलाको परमादेशको सरकारलाई पनि वास्तवमा जनताले रुचाएकै थिएनन्। वास्तवमा सर्वोच्चको आदेश पनि वास्तवमा जनताले प्रश्न उठाएका थिए।
जनताले रुचाएको त सिङ्गो नेकपा थियो, जनताले रुचाएको सिङ्गो नेकपा थियो, त्यो तपाईँहरूले चाहिँ त्यसलाई तह लाउन सक्नु भएन त्यसलाई।
त्यो एउटा सिम्बोलिक रूपमा कोशी त्यो सिम्बोलिक रूपमा कोशी प्रदेशमा देखिएको छ। धेरै त्यसमा विश्लेषण नगरौँ, बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै कोशी प्रदेशको परिघटना हो। यसले मलाई लाग्छ अब मुलुकमा, मैले हिजो पनि एउटा मिडियामा भनेको थिएँ, अब मुलुकमा यो गठबन्धन न कार्यकर्ताले रुचाइएको, न जनताले रुचाइएको, न आधारभूत तहमा जनताका समस्याका समाधान भएका।
यो गठबन्धन त जसरी पनि नेकपा एमालेलाई भत्काउनु नै छ। एउटा चाहिँ प्वाल चाहिँ तपाईँहरूले कोशी प्रदेशमा पार्नुभयो, त्यही प्वालबाट अब कोतार्न थाल्नु तपाईँहरूको तयारी हो अब।
यो बाध्यात्मक अवस्था हो। यो वास्तवमा जनताबाट निर्वाचित भएर संसदमा बहुमतको आधारमा राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने प्रधानमन्त्रीलाई नभइकन सर्वोच्चबाट जसरी नियुक्ति गराइयो सर्वोच्चको आदेश मार्फत, परमादेश मार्फत। र अर्को कुरा सांसद, म अहिले पनि भन्छु वास्तवमा संसद दलीय व्यवस्थामा दलमा नियन्त्रित संसद हुनुपर्छ। तर त्यस बेलाको व्याख्या सांसदले बहुमत पुर्याएको खण्डमा कुनै पनि सांसद केन्द्रमा प्रधानमन्त्री, प्रदेशमा मुख्यमन्त्री बन्न सक्छन् भन्ने व्याख्याको जगमा उठेको कोशी प्रदेश हो। यो हामीले पारेको पाल होइन, तत्कालीन परिवेशले परिस्थितिले सिर्जना गरेको अवस्था हो र यो आफैले रोकेको बिउ अब अहिले प्रकट भएको मात्रै होइन, अब फक्रिन थाल्यो।
तर पुष्पकमल दाहाल प्रचण्ड त के भन्दै हुनुहुन्छ भने उहाँ कार्कीजी पनि हाम्रै चाहिँ गठबन्धनकै चाहिँ मुख्यमन्त्री हो, यसमा अरूले त त्यसमा किन यो गर्नु पर्यो?
अब
यता केन्द्रमा यत्रो चाहिँ सहमति गरेर यहाँ चाहिँ गठबन्धन भत्किँदैन, गठबन्धनमा चाहिँ सबै प्रतिबद्ध छ, यो भनेको त एक दुई दिनको खेल मात्रै हो भन्ने उहाँले भन्नुभएको छ।
म सम्माननीय प्रधानमन्त्रीको बारेमा धेरै कुरा टिप्पणी गर्न चाहन्न। उहाँ अहिले यो मुलुकको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, एउटा दलको नेता पनि हुनु, पार्टीको नेता पनि हुनुहुन्छ। उहाँलाई तपाईँलाई थाहा छ 62-63को आन्दोलनपछि उहाँलाई दिनमा 3 पटक कुरा फेर्ने, ब्रेकफास्टमा एउटा, डिनर लन्चमा एउटा, डिनरमा एउटा, अङ्ग्रेजी भाषा प्रयोग गरेँ मैले, 3 पटक 3 पटक 3 खालका कुरा गर्ने एउटा नेतृत्वको रूपमा स्थापित हुनुहुन्थ्यो। यद्यपि उहाँ देशको अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के बोल्नुहुन्छ त्यो उहाँले आफैलाई नै थाहा हुँदैन। मानिलिनुहोस् कोशी प्रदेशमा नेकपा एमालेको समर्थनमा 8 जना सांसदलाई केदार कार्कीलाई समर्थन गरिसकेपछि उहाँ मुख्यमन्त्री पनि बन्नुभयो। प्रचण्डको कुरा त्यो थियो भने त नेकपा एमाले सरकारमा नजानु पर्थ्यो नि। उहाँले बोलेको कुरा 24 घन्टा नबित्दै उहाँ त आफै त्यसको चाहिँ पुष्टि गर्न सक्नु भएन। मतलब उहाँले भनेको कुराको अर्थभन्दा पनि कोशी प्रदेश केन्द्रीय सरकारले परमादेशको त्यस बेलाको सरकारले रोपेको बीजारोपण भएको हो र यो सरकार प्रदेश या केन्द्रमा कसैले पनि नरुचाइएको।
भने नेकपा एमाले चाहिँ किन यो सरकारमै सामेल हुनु पर्ने थियो अथवा गठबन्धनलाई नै?
मैले अघि नै भने नि, कोशी प्रदेशमा नेकपा एमाले मुख्यमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्यो, सर्वोच्चसम्म पुग्नुपर्ने त्यसको अवस्था रहेन। तेस्रो कुरा, नेकपा एमाले मध्यावधिको निर्वाचनलाई कोशी प्रदेशमा रोक्यो। यदि हामीले त्यो अवस्था नगरेको भए कोशी प्रदेशमा अहिले मध्यावधि निर्वाचन घोषणा गर्नुपर्ने स्थिति थियो र मुलुकलाई फेरि पनि व्यवहार थप्नुपर्ने, बेहोर्नुपर्ने अवस्था हुन्थ्यो। त्यसबाट त मुक्त गर्यो नि। त्यसमा नै पनि नेकपा एमाले सरकारमा सामेल भएको कुरा। नेकपा एमाले सरकारमा सामेल नहुने भन्ने कुरा होइन, सरकारमा सामेल हुन्छ। नेकपा एमाले दलीय व्यवस्थामा प्रतिस्पर्धामा गरिसकेपछि सरकारमा त नबस्ने कुरै हुँदैन।
तर अप्ठ्यारो हुन्छ नि होइन, गठबन्धन एउटा सिङ्गो गठबन्धन छ, प्रतिपक्षको रूपमा रहेको नेकपा एमाले फेरि कोशी प्रदेशमा सामेल भएको छ। यसले गर्दाखेरि सरकार सञ्चालनमा अथवा अप्ठ्यारो पर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
मैले भने तीन तहको संवैधानिक व्यवस्था अनुसार स्वायत्त सरकार प्रदेश सरकार हो। तपाईँलाई भने बिहानीले दिउँसोको कुरा सङ्केत गर्छ भने जस्तै कोशी प्रदेशमा जुन खालको परिघटना दृश्यमा आयो, यो कोशी प्रदेशमा मात्रै हुँदैन, केन्द्रीय सरकारमा पनि यसको प्रभाव पर्छ, असर पर्छ अन्य अन्य प्रदेशमा।
कसरी पर्छ ल भन्नुहोस्। अब तपाईँहरूले चाहिँ यो त अब यसलाई चाहिँ देखाएर अब केन्द्रमा पनि यो यसको चाहिँ असर पुर्याउने भनेर त त्यहाँ आकलन गरिएको छ होइन?
यहाँलाई एउटा कुरा मैले भनौँ, कङ्ग्रेस एउटा पार्टी छ। अस्ति एउटा सानो 200 वर्ष पहिला जस्तो हस्तलिखित चिरकोटो बाहिर आयो।
हस्तलिखित हो,
त्यसले के बताउँछ भन्दा नेतृत्वमा आत्मविश्वास छैन।
लेखेरै दिनु पर्यो, प्रमाणै चाहियो।
दलीय नेता पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ, तर त्यहाँ डाक्टर शेखर कोइरालाको पनि उपस्थितिमा सिग्नेचर भएको कुरा हामीले बाहिर देख्न पायौँ। अब कल्पना गर्नुहोस्, यदि कङ्ग्रेसभित्र दुईटा दलका नेता दुईटा पार्टी सभापतिलाई मान्यता दिन खोजिएको हो भने कि त देउवाले आत्मसमर्पण गर्नुपर्छ र डाक्टर शेखर कोइरालालाई यो अभियानलाई साथ दिँदै केन्द्रीय सरकार पनि परिवर्तन गर्नुपर्छ, होइन भने यो घटना त अब बागमतीमा सुरु हुन्छ, अब सुदूरपश्चिममा सुरु हुन्छ, तमाम प्रदेशमा सुरु हुन्छ नि।
भनेको कोशी प्रदेशमा कसको जित भयो?
नत्र भने यो कुरा त
यसमा चाहिँ शेखर कोइरालाको जित त देखियो होइन, नेकपा एमालेको पनि जित देख्नुहुन्छ तपाईँ?
म भन्न चाहन्छु कुनै पनि नेकपा एमाले, मैले भने नेकपा एमाले कोशी प्रदेशमा त्यो भूमिका नखेलेको भए कोशी प्रदेश अहिले मध्यावधि तहको निर्वाचन बेहोर्नुपर्ने त्यहाँको अवस्था थियो। कोशी प्रदेशमा नेकपा एमाले राष्ट्र, राष्ट्रियता र जनताप्रति जुन खालको भूमिका खेल्यो, मैले भने त्यो भूमिका वास्तवमा नेकपा एमाले सफल रह्यो। दोस्रो कुरा, नेपाली जनताले कार्यकर्ताले यो गठबन्धन रुचाइरहेको छैनन् भन्ने कुराको पुष्टि पनि नेकपा एमाले गर्यो। तेस्रो कुरा, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै कोशीको घटना अब कोशी मात्रै सीमित हुँदैन।
भनेको केन्द्रको सरकार कोशीको मात्रै सीमित हुँदैन, केन्द्र सरकारको फेरबदल चाहिँ अब कसरी हुन सक्छ तपाईँले देखिरहनु भएको छ?
मैले यहाँलाई एउटा कुराको अनुमान गरेँ, शेखर कोइराला र शेरबहादुर देउपा सँगै बसेर कागजमा सिग्नेचर दस्तखत गर्नु भनेको अब
सरकारमा केन्द्रको सरकार पनि काम छैन भन्नु त शेखर कोइरालाले पटक पटक भनिरहनु भएको छ।
देउवाले म सुते जस्तो गर्छु, तिमी चाहिँ बिउजा जस्तो गर, नत्र भने शेखर कोइरालालाई राखेर एउटै कागजपत्र किन गर्नुपर्ने? कि देउवाले कारवाही गर्नु पर्थ्यो, कारवाही गर्न सक्नु पर्थ्यो, कि त्यो कुरालाई अस्वीकार गर्नु पर्थ्यो? त्यो कुरा वास्तवमा पुष्पकमल दाहाल सरकारलाई सरकार ढलेको भोलिपल्ट थाहा हुनेछ कि देउवाको डोयल रोल थियो भनेर, देउवाको डबल स्ट्यान्ड छ भनेर, देउवाले पनि यो सरकार चाहिरहनु भएको छैन भनेर, काङ्ग्रेसले पनि यो सरकार चाहिरहेको छैन भनेर पनि, नेपाली जनताले र गठबन्धनका कार्यकर्ताले पनि यो सरकार चाहिरहेको छैन भन्ने कुरा प्रचण्डको सरकार ढलेको भोलिपल्ट थाहा पाउनुहुनेछ कि यो तिनजना व्यक्तिले दस्तखत गरेको कागज चिरकोटो त्यस बेला पुष्टि हुनेछ। यो प्रचण्डले भने जस्तो यो गठबन्धनको पनि सरकार केदार कार्की होइन,
होइन, यो सरकार ढल्ने चाहिँ कसरी?
त्यो त लाचारी कुरा हो।
सरकार ढल्ने कसरी? नेकपा एमाले सरकारमा आउने कसरी?
यहाँलाई बताउँ, कोशी प्रदेशमा जुन खालको संरचनाका ढङ्गले, अब एउटा कुरा म यहाँलाई अर्को कुरा बताउँ, भोलि विश्वासको मत लिने बेला केदार कार्कीलाई कङ्ग्रेस र माओवादीले भोट अफ कन्फिडेन्समा सामेल भयो भने अन्यथा नमान्नु होला।
नेकपा एमाले समर्थन गर्छ नै, सरकारलाई भोट अफ कन्फिडेन्समा विश्वासको मत दिन्छ नै, तर कङ्ग्रेस र माओवादीका सांसदले पनि मलाई लाग्छ यसलाई भोट हाल्नेछन्। त्यो पनि अनुरोध नमान्नु होला। प्रचण्डले भनिसक्नुभयो यो केदार कार्कीलाई हाम्रो पनि समर्थन छ भनेर। तर यस्तै गर्दै जाँदा कोशीको जो परिघटना देखियो, डाक्टर शेखर कोइरालाले जुन खालको भूमिकाले कार्यकर्ताको संरक्षण गर्ने अभियान थाल्नुभयो, यसले गर्दा नेपाली जनतामा डाक्टर शेखर कोइराला एउटा बौद्धिक व्यक्तित्व मात्रै नभएर एउटा स्थापित लिडर पनि हो है, स्थापित व्यक्तित्व पनि बन्दै हुनुहुन्छ है, कार्यकर्तालाई संरक्षण पनि गर्न सक्नुहुँदो रहेछ भन्ने कार्यकर्तामा विश्वास जागृत पैदा भएको छ। र यो अरू
भनेको नेकपा एमालेको नेतृत्व तहमा शेखर कोइरालासँग त्यो खालको अब गठबन्धन बन्ने सम्भावना बलियो हुँदै गइरहेछ।
मलाई चाहिँ माथिको कुरा मलाई थाहा छैन। हामीले राजनीति वास्तवमा जे हो त्यो होइन, जे होइन त्यो भन्ने कुराको भन्ने जस्तै गरी अनुमान गरेर भन्दा बिहानीले दिउँसोको सङ्केत गर्छ भन्दै गर्दा कोशी प्रदेशमा जुन खालको परिघटना देखियो यसले के बताउँछ भन्दा शेखर कोइराला चान्चुने ढङ्गले कोशी प्रदेशको सांसदको पक्षमा उभिनु भएको छ, मलाई त्यस्तो लाग्दैन।
भनेको तपाईँहरू जति सक्यो चाँडो सत्तामा आउने दाउमा हुनुहुन्छ।
यसले गर्दा अन्ततोगत्ता यो त अवश्यम्भावी छ। वास्तवमा अब त अवश्यम्भावी छ कि कोशी प्रदेशमा नेकपा एमाले सत्ता साझेदारी मात्रै गरेको छैन, राष्ट्रिय राजनीतिमा नेकपा एमाले आफ्नो अप्रोच गर्न चाहन्छ। नेकपा एमालेको आवश्यकता छ, जनतालाई छ, त्यो कार्यकर्तालाई छ, आम नेपालीलाई छ भन्ने कुरा नेकपा एमाले पुष्टि गर्न चाहन्छ।
अब यो पुष्टि कसरी चाहिँ सम्बोधन होला त्यो त भविष्यले देखाउला। यहाँले भनेको अनुरूप होला अथवा फरक जाला। हामीसँग समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेकपा एमालेका नेता एवं कर्णाली प्रदेशका एमाले अध्यक्ष गुलाबजङ शाह। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विषय।